नाइटमा सबैलाई स्वागत छ, ताली बजाउँ। अब मैले आज सबैलाई बोलाएँ होइन, यत्रो एपिसोड भइसक्यो, यत्रो महिना भइसक्यो, मलाई लाग्छ कि सबैले कपाल बनाए जस्तो मलाई लाग्छ है। अब यत्रो बेरसम्म कपाल बनेन भने सायद यो सो गरेको कुनै काम लागेन जस्तो मलाई लाग्यो। धेरै एपिसोड भयो नि त होइन। अनि सबैजना यहाँ मासु भात खान मात्रै आएको होइन जस्तो लाग्छ, कपाल बनाउन आएको जस्तो पनि लाग्छ है। है मैले अस्ति पनि भनेको थिएँ, केही मान्छेहरू थिए जो टिकटक लाइभ बस्न आएका थिए, अब उनीहरू आफ्नो बाटो लागिसकेका छन्
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
होइन। अब यहाँ जे जसो गरी होइन सबै कपाल बनाउन आयो जस्तो मलाई लाग्यो। त्यही भएर यत्रो एपिसोडसम्म मेरो तेल निकाली निकाली, मेरो खर्च गराई गराई होइन, मलाई डुबाई डुबाई कङ्गाल बनाई बनाई सायद सबैले कपाल बनाए जस्तो मलाई लाग्छ है। त्यही भएर मैले द बोसको प्रोम नाइट भनेर सञ्चालन गरे हो आजको कन्सेप्ट है। सबैले कपाल बनाएको छ नि, बनाएको छ नि कपाल। अब कपाल बनाएपछि बिहे पनि गर्नुपर्छ,
बात तो सही है।
बुझ्यो नि। अनि यो कन्सेप्ट बाहिर हामीले धेरै सुनिन्थ्यो, तर हाम्रो देशमा अहिलेसम्म खासै मैले देखेको छैन एउटा सोमा। त्यही भएर यो कन्सेप्ट मैले सोमा आयोजना गर्न थालेको हो। अब त्योभन्दा अगाडि कसो कपाल बनाएछ एकचोटि हेरौँ। जसो कपाल बनाएछ एकअर्का गएर हात समाउँ त, म 3 काउन्ट गर्छु, हात समाउँ, अनि त्यसपछि म अरू कुराहरू भन्दै जान्छु। ल 1 2 3 गो। ल कपाल बने यता आऊँ, ल यो सिङ्गलहरू यता आउँ त, जोडी बनाउनु नसक्ने, ठुल्ठुला गफ गर्ने, द बसको मासु भात मात्रै खान आएका यता आउँ। ल ठिक छ, यो तिनवटा कपाललाई बधाई छ है, ताली बजाउँ। मक्ख छ जोया, यो दोस्रो बिहे हो नि फेरि, अब बिहे गऱ्यो भने यसपछि फेरि बिहे गर्न पाइँदैन नि, फेरि कतिवटा बिहे गर्छु। ल ठिक छ, हाम्रो 5जना सिङ्गल हुनुहुन्छ। के मासु भात मात्रै खान आएको हो त? मन्दीप के छ, मासु भात खान मात्रै आएको, आँसु झार्न मात्रै आएको होइन नि? ठिकै छ। अब 5जना सिङ्गल, 3जना केटी, 2जना केटा, यो 3जनामा कसलाई प्रोम पार्टनर बनाउन मन छ? मन्दीपलाई। किनभने आजको गेम खेल्नलाई प्रोम पार्टनर हुनैपर्छ, नत्र सिधै घर जाने, गएर सुत्ने, मोबाइलमा यसो भिडियोहरू हेर्ने, अरू केही काम छैन। 3जनामा सेलिना, दीपिका, ए सबिना अनि रोसिका। के अगाडि पछाडि पनि हेर्नुपर्छ? छिटो टाइम नलम्ब्याउ न, यसरी बसेर पनि हेरे हुन्छ नि त, अझै एङ्गल भ्यू आउँछ नि त।
रोसिका।
रोसिका, रोसिका रेडी हो? रेडी होइन? ल जाऊँ, सुरुमै रिजेक्टेड भएछ। सरिन, कसलाई तिनवटा? रोसिका, सबिना अनि सेलिना। रोसिका पनि ठिक छ त, के भयो त्यो दुईजनाको बिचमा? कसलाई प्रोम पार्टनर बनाउनु? ल धेरै एक्सप्लेन नगरौँ।
अब धेरै म बोल्दिनँ, अब ल ठिकै छ। अब म केही सोच्दा पनि सोच्दिनँ। अब मलाई अहिलेसम्म ठिक लागेको जस्तो फिल भएको चाहिँ अफकोर्स सबिना हो, so straight Sabina.
What?
Sabina, Sabina के छ? सरिनको प्रोम पार्टनर बन्नु रेडी हो? हुन्छ, जे भयो नि चल्छ। ल ठिक छ, दुईजना यता आउँ, ताली बजाउनु दुईजनाको लागि। के छ सलिना? अब सलिनाले भन्छ मन्दीप ठिक छ कि छैन प्रोम पार्टनरको लागि?
बेसी नबोले पनि हुन्छ है।
बेसी बोल्नु पर्दैन भनेको क्या, सिधै हात दिएँ।
ए ल मन्दिप हात दिइरहेको छ उसले। ल जाउँ ठाउँमा। यसको लागि पनि ताली बजाउँ क्या, रिजेक्सनको लागि पनि ताली हुनुपर्छ। ल मन्दिपले सलिनालाई रिजेक्ट गरेछ आफ्नो प्रोम पार्टनरलाई, रोसिकाले मन्दिपलाई रिजेक्ट गरेको छ। अब यो तिनजनालाई के गर्ने त? तिनजनालाई के गर्ने? मन्दिप के छ?
Yes sir.
हामी यो तिनजनामा बन्न सकिन्छ प्रोम पार्टनर? बन्न सकिँदैन भने ऊ बाहिर सिधै घर जाने। आज गेममा नो इन्ट्री।
गेम त खेल्ने हुन्छ।
ल के छ प्रोम पार्टनर हुनसक्छ रोसिका?
सर हरेक रिलेसनमा झगडा हुन्छ, नहुने होइन, होइन, तर मैले एट the last मोमेन्टसम्म पनि यो मान्छेले मलाई छान्छ भनेर कुरेर बसिरहेको थिएँ कि यहाँ, तर लास्टमा गएर उहाँ छान्नुभयो, त्यही पनि कङ्ग्रेचुलेसन, अघि बढ्नु उहीसँग। मैले तपाईँबाट केही एक्सपेक्ट पनि गरेको थिइनँ कि जस्ट एउटा केटीसँग म झगडा गर्न गएको थिएँ होइन, त्यो पनि तपाईँको लागि हो क्या, मेरो लागि आफ्नो लागि पनि होइन। Thank you for the gift.
ल यसको लागि पनि ताली बजाउँ ल सबैजना। मन्दिप ल दुइटामा छानौँ, रोसिकाले नो भनेको छ। ल तिनजना मिलेर एकछिन सल्लाह गरेर कपाल बनेर आउँछु भने आऊ, नभए म सुरु गर्छु है।
मेरो लागि सर यहाँ कोही पनि केटा मलाई ठिक लागेन, बरु नयाँ केटा चाहियो मलाई, जस्ट फर प्रम भए पनि हुन्छ।
जस्ट फर प्रम भनेर आउँदैन केटाहरू, जिन्दैमा ल्याउने भए चाहिँ म ल्याउन सक्छु, माया गर्ने भए चाहिँ म ल्याउन सक्छु है।
हुन्छ सर, हेरौँ बुझौँ।
यो खालि सोको लागि, यो एक दुई दिनको लागि म ल्याउन सक्दिनँ। म त्यस्तो दलाल होइन है, केटा मिलाइदिने वान नाइट स्ट्यान्डको लागि केटा मिलाइदिने म दलाल होइन। के छ?
हुन्छ, म त्यो मान्छेसँग भेट्छु।
ठिक छ मन्दिप के गर्ने?
No sir.
के गर्ने? खेल्ने कि नखेल्ने?
यस,
अनि के गर्ने त? सिङ्गल खेल्ने
केही कुरा भन्छु सर,
भनौँ
बट म आजसम्म द बोसमा यत्रो महिनौ दिन बिताएँ र यत्रो जना केटीहरूसँग म डेट पनि बसेँ र आजसम्म मैले पनि कोही आफ्नो लागि लाइफ पार्टनर पाइनँ। भन्छ नि, मन परेको जुत्ता पो जुत्ता, नत्र खाली खुट्टै ठिक छ भने, होइन? त्यही भएर मलाई पनि चाहिँदैन। जब मलाई पनि कसैले बुझ्नलाई टाइम दिन सक्दैन भने नि म पनि त सक्दिनँ।
मतलब
बट मलाई पनि अरू कोही नयाँ केटी नै ल्याइदिनु पर्यो।
हो, उसलाई पनि नयाँ केटा चाहियो, उसलाई पनि नयाँ केटी चाहियो। ल बसौँ, आफ्नो ठाउँमा आएर बसौँ। अब हाम्रो कतिवटा कपाल भयो? 1 2 3 4 5वटा कपाल भयो होइन? एउटा कपाल बन्नु पऱ्यो होइन? के भन्नु छ?
म केही कुराहरू भन्छु है। म नि द बोसमा कतिजनासँग भेट बसेँ है, मलाई अहिलेसम्म मलाई चाहिँ म्याच हुने कोही पनि भेटिनँ क्या, मैले कोही पनि भेटिनँ। म उसँग पनि डेटमा बसेको, मलाई ठिकै लागेन क्या, होइन?
किन भेट्नु भएन?
अन्डरस्ट्यान्डिङ कोही पनि भएन मेरो लागि चाहिँ, कोही पनि छैन। मैले भनेको थिएँ मेरो लागि यस्तो केटा चाहियो भनेर, मलाई यस्तो केटा चाहियो कि अहिलेसम्म द बोसमा मैले कुनै पनि केटा भेटाइनँ क्या।
साकिबले भनेको छ कि रोशन सर जस्तो चाहियो भनेपछि हामी कहाँबाट पाइने?
थाहा छ तिमीलाई पनि थाहा रहेछ है, तिमीलाई पनि थाहा रहेछ। अनि पछि अहिले यो गेममा रोसिकाले पनि उसलाई रिजेक्ट गर्यो कि लाइक उसले रोसिकालाई
यहाँ आएर भनौँ, यहाँ आएर ल भनौँ, उता उता।
एक्सक्युज मी, मेरो नाम नलिनु, मेरो नाम
रोसिकासँगको कुरा छुट्टै थियो ल।
मैले जस्ट एउटा प्रपोजल राखेको मात्र एउटा, ओके मैले तिमीसँग डिस्कस गरेको छैन, तिम्रो नाम मैले सुन न पहिला, केही कुराहरू म तिमीले बात
नलिनु, मलाई पर्सनल इस्यु छ, मेरो नाम नलिनु please. Don't take my name, don't take my name, that's it. मेरो नाम नलिनु, मेरो नामै नलिनु। त्यो तपाईँले गर्दा मेरो रिलेसन यस्तो बिग्रिरहेछ, आज मैले आफ्नो पार्टनरलाई अर्कोसँग देखिरहेको छु क्या।
ल्याउनु हुन्छ मेरो अगाडि, मेरो अगाडि ल्याउनु हुन्छ, ल्याउन
मेरो आँसु देख्नु भएको छ? छैन नि। Don't take my name.
ल ठिक छ, के भन्नु सलिना?
ल्याउन, त्यही त
मन्दिपलाई के भन्दै थियो?
मन्दिरलाई भन्नु मेरो नाम नलिनु, मेरो नाम नलिनु।
पहिला अर्को कुरा पनि सुन्ने गर्नुपर्छ। उसले उसलाई रिजेक्ट गर्यो, मैले के सोचेँ भने ल ठिक छ है, उसले उसलाई रिजेक्ट गर्यो, उसलाई मात्रै मैले किन एक्लै अप्ठ्यारोमा पार्ने होइन? म केटा नपाउने मान्छे त होइन, अभियसली मैले केटा पाएकै छैन द बोसमा, त्यस्तो मेरो लागि क्यापेबल कोही पनि छैन भन्ने मैले भनेको छु, अझ पनि भन्छु, म भोलि पनि भन्छु, मेरो लागि नयाँ मान्छे चाहियो। अहिले रिसेन्टली मैले उसलाई चुज गरेँ, किन गरेँ भने कोहीले उसलाई के भन्यो भने नो भनेर रिजेक्ट भइसकेपछि मैले ठिक छ म चुजको लागि भने मैले थामेको थिएँ आजको लागि, तर तर अब मैले थुकेको थुक चाट्छु त? नेभर।
ल ठिक छ, ठिक छ, ल।
सेलिना कहिले हुन सक्दैन। मैले उसलाई चाहिँ एउटा चान्स दिएको थिएँ, उसले भएन।
ल सेलिनाले थुकेको थुक चाट्दैन भने ताली बजाऊँ। ल।
म थुकेको थुक चाट्दैन त, अभियसली।
ल ठिक छ, ठिक छ, ठिक छ। जे सेलिना चित्त दुखाएको छ, मन्दिर त्यसरी चित्त नदुखाइदिनु पर्ने हो, त्यसरी रिजेक्ट गरेर।
पहिला नै डेट गर्नु सके हजुर उसँग मैले बुझ्ने टाइम त पाएको थिएन भने म उसँग कसरी अगाडि बढ्न सक्छु? वान डे होस् या जुनसुकै डे होस्, उसले मलाई आजको दिनमा आएर अब म तिमीसँग अगाडि बढ्छु, मैले उसले मलाई भन्ला कि म आज एक दिनको लागि उसको लागि युज हुन सक्छु?
म थुकेको थुक चाट्दिनँ।
सक्दिनँ नि त अफकोर्स।
सो मलाई नयाँ, मेरो लागि एक त हजुरहरूले कसैले पनि मेरो लागि राम्रो मान्छे ल्याउन सकेन, सक्नु पनि हुन्न होला है। त्यत्रो टाइम म वेस्ट गरेर आएको छु जस्तो लाग्छ कि मलाई चाहिँ। यहाँ आएर मैले टाइम वेस्ट गरेँ जस्तो भयो क्या फेरि।
ल ठिक छ, सबैको गुनासो मैले बुझेँ।
अब तपाईँहरूले मेरो भनाइ यति हो।
मैले नयाँ मान्छे ल्याउनु पर्यो सबैको लागि है। ल ठिक छ, मन्दिरको लागि मैले एकजना लिएर आउँछु है। हाम्रो कमान्डो नयाँ मान्छेलाई लिएर आउँ त। उहाँ चाहिँ हाम्रो पहिलेदेखि नै मलाई जोडी मिलेन जोडी मिलेन भनेर भन्दै हुन्थ्यो, त्यही भएर एकचोटि हेरौँ आजको प्रोम पार्टनर बन्न सक्छ कि सक्दिनँ है। नयाँ मान्छे प्लिज ल ताली बजाउँ सबैजना एकचोटि नयाँ मान्छेको लागि। ल एकचोटि मन्दिप,
यस सर,
कस्तो लाग्यो हाम्रो नयाँ मान्छे?
राम्रै हुन्छ,
मन पर्यो? के कुरा मन पर्यो?
बुझ्दै जाउँ,
के बुझ्नु पर्यो? यसो घुमेर हेर्ने कि?
घुम्दिउँ न।
ल घुम्दिउँ एकचोटि अगाडि जाऊँ त।
हेर्दैन त। मास्क फुकाल्यो, मास्क फुकाल्यो,
ल बस्नुहोस् साइडमा। ठिक छ नयाँ मान्छे
हेर्न त पाउँ।
हो। ल एकचोटि मास्क फुकालिदिउँ त, अलिकति अलिकति ल मास्क फुकालिदिउँ, नजिक गएर मास्क फुकालिदिउँ ल। ताली।
सर मुस्कान यता
म एक्सप्लेन गर्छु। उहाँ चाहिँ हाम्रो ब्लाइन्डेड सिजन 3 को एकदम चर्चित कन्टेस्टेन्ट होइन। अब किन आउनुभयो, कसो आउनुभयो उहाँसँग बुझौँ है। किन आउनुभयो यो सोमा?
ब्लाइन्ड डेटमा चाहिँ मैले खोजे जस्तो भने जस्तो माया पाइनँ। मलाई लाग्थ्यो कि मैले एकदम धेरै नै धेरै डिजर्भ गर्छु भनेर, तर मैले पाइनँ, हजुरले सक्नु भएन। त्यही पनि म हजुरलाई फेरि च्यालेन्ज दिन चाहन्छु कि द बसमा चाहिँ मैले भनेको जस्तो मेरो लागि डिजर्भिङ चाहियो नि त पार्टनर।
जस मलाई च्यालेन्ज छ, मैले जसरी भयो नि यो वर्ष बिहे गराइदियो भने
हजुरलाई च्यालेन्ज, ओपन च्यालेन्ज छ। बिएसएको कुरा थाहा छैन सर मलाई, तर मेरो चोइस चाहिँ अब त्यो बिस्तारै थाहा हुन्छ सबैलाई।
के छ?
मेरो चोइस अनुसारको हजुर।
आजको लागि प्रोम पार्टनर बनिन्छ?
सर तपाईँ सधैँ किन यस्तो गर्नुहुन्छ?
किन, के भएर?
चाहे त्यो सिङ्गल होस् चाहे त्यो कपालमा होस्, मलाई त्यो फरक पर्दैन। मलाई कपालमा पनि कोही मन पर्न सक्छ।
ल ठिक छ, कपालमा को मन पर्यो? या मन्दिप मन पर्यो या यिनीहरू चारजना?
कपालकोलाई मैले चुज गर्न पाउँछु कि पाउँदैन एज अ प्रोम पार्टनर?
कपालकोलाई चाहिँ कपाल भइसकेका छन्, फेरि रिजेक्सन सहनु पर्ला, त्योभन्दा बेस सिङ्गललाई हेर्दा पनि हुन्छ। तर पनि ठिक छ, मनमा लागेको छ कि यो चाहिँ मलाई राम्रो लाग्छ भने भन्दा चाहिँ हुन्छ है।
यत्रो ठुलो संसारमा त्यस्तो रिजेक्सन त कति खाइन्छ खाइन्छ, यस्तो सानतिनो कुराको रिजेक्सनले मलाई त्यस्तो फरक पर्दैन।
हो। ल ठिक छ, को मन पर्यो? ल जाऊँ अगाडि गएर हामीलाई बताऊँ त। ल को चाहिँ राम्रो?
कसैमा पनि त्यस्तो दम देखिएन सर,
के त प्रोम पार्टनर चेन्ज भइहाल्छ कि तुको तु?
कोहीमा पनि त्यस्तो अह देखिएन सर।
दम देखेन?
अह ठिकै छ अहिलेको लागि।
ल ठिक छ, जाऊँ उता। अनि मन्दिप यता जाऊ। कपाल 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 ओ अलिक अलिकता आउँ, अलिकता आउँ।
अब यहाँ दुईजनालाई चाहिँ कहाँबाट ल्याऊँ? अफ्रिकाबाट ल्याऊँ कि ब्राजिलबाट ल्याऊँ कि पानी ल्याउन, पानी खाइ। कहाँबाट ल्याऊँ?
बारीबाट होला हौ सर।
मन्दिप, जोडी त जम्यो त।
हजुर सर, जमाइदिनु भयो।
जमाइन्छ जमाइन्छ है। अब छोड्नु भएन नि फेरि। मुस्कान बन्यो।
तर अहिलेदेखि कहाँ डर देखाएको भने अझै सबैलाई एक्सप्लोर गर्ने छ। अहिले त उसलाई नै बुझ्दैछु, बुझ्छु, सबैलाई एक्सप्लोर गर्ने हो नि त।
ठिक छ ठिक छ। ल अब यता दुईजना के गर्ने हो?
नयाँ केटा चाहियो सर।
नयाँ केटा चाहियो। अब मैले यो कुरा सोचेको थिइनँ है, मैले सोचेकै थिइनँ आजको लागि है, तर यसो स्थिति हेर्दाखेरि होइन, अब दुईजनालाई चाहिँ म दुईवटा केटा चाहिँ अहिले ल्याउन सक्दिनँ होइन, एउटा केटा चाहिँ म ल्याइदिन्छु र त्यो एउटा केटाले त्यो दुईजनामा को चाहिँ मेरो प्रोम पार्टनर बन्छ उसले डिसाइड गर्छ है, त्यो केटाको हातमा छोडिदिन्छु म। ठिक छ नि दुईजना? ठिक छ? मैले यो सोचेकै थिइनँ आज म केटा पनि ल्याउँछु भनेर है। ल नयाँ केटा ल्याउँ त, नयाँ केटालाई, हाम्रो नयाँ केटाको लागि ताली बजाउँ। पानी ल्याउँ, पानी पानी। ल यता अगाडि जानु त है। दुईजना केटीहरू है, कस्तो लाग्यो केटा?
हेरौँ न पहिला,
सलिना?
उभिएको मात्र भए चाहिँ चल्दैन, अनुहार हेरौँ न पहिला।
चस्मा निकाल्नु पऱ्यो नि त।
ल चस्मा चाहिँ निकालिदिउँ ल।
पछाडि फर्क्यो त, उता फर्क्यो न, कहाँ देखि देखि जस्तो लाग्छ त।
हो
फेरि पछि लागेर आए जस्तो पो लाग्छ त, के हो?
ल ठिक छ। हाम्रो नयाँ मान्छे है, यिनीहरू दुईजनामा कोसँग प्रोम पार्टनर बन्ने?
सरप्राइज।
ल त्यसको नजिक गएर उभिए हुन्छ। धेरै लामो डिस्कसन नगरौँ, के कसो कता के बुझ्दै गयो भने वर्षौँ लाग्छ। दुईजनामा आजको लागि प्रोम पार्टनर कसको बन्ने दुईजनामा? ल त्यसको अगाडि गएर उभियौँ। ल त्यसपछि अगाडि गएर उभिएपछि एकछिनमा मास्क खोलौँ। ल
सर्वप्रथम त सर तपाईँले नि जबसम्म मलाई जोडी भेटाउनुहुन्न नि तबसम्म म तपाईँको पछि लागिरहन्छु। हेर्नुहोस्, सिजन 4 होस्, सिजन 5 होस्, सिजन 10 होस्, जबसम्म मैले पार्टनर भेट्दिनँ तबसम्म म रोशन सरको पछि लाग्ने।
मेरो पछि सरिन्छ पार्टनर, त्यसपछि हो।
सरिन होइन, होइन सरिन चाहिएन मलाई, मलाई सलिन चाहिएको के, सलिन व्यवहार भएको चाहिएको। र दुईजनामा हेर्दाखेरि आज प्रोम नाइटको लागि भनेर मैले पार्टनर चाहिँ I love wild cats but I found Black Panther. मलाई
ताली बजाउँ एकछिन। ल दुईजना कपाल यता जाऊँ अब।
हेरौँ न पहिला सर,
हो ल मास्क खोलौँ न,
को चाहिँ रहेछ
हाम्रो कमान्डो जस्तो छ हेर्दाखेरि।
हो।
ताली बजा।
के हो दबसमा बेसी नखा त।
ल दिप्लव किन?
यो हो नि त गेम सर, अब खेल्न मजा आउँछ।
ल खेल्न यता जाऊँ ल सबैजना। ल एकचोटि सलिनाको लागि पनि ताली हानौँ। उसले चाहिँ जे होस् मलाई सहयोग गर्छ यता होइन अरू कार्यमा।
सहयोगको लागि बन्यो हो त, किन हजुरको सहयोगको लागि त आएको नि।
हो ल ठिक, ताली बजाउँ यतिको लागि। ल ठिक छ, एकचोटि सबैजना आफ्नो पोजिसनमा आउँ, सबैजना पोजिसनमा आउँ त। अब पोजिसनमा आऊँ, अगाडि आऊँ, अगाडि आऊँ सबैजना।
कुन पोजिसनमा?
ल आजको रात बनाइदेऊ बात, द बोसको प्रोम नाइटमा सबैलाई स्वागत छ है फेरि। जे होस् 1 2 3 4 5 6 छवटा कपाल भइसक्यो, त्यसको लागि पनि ताली बजाउँ। अनि हाम्रो सिङ्गल सलिनाको लागि पनि ताली बजाउँ। अब प्रोम नाइटमा आइसकेपछि हामी यत्तिकै फर्किँदैनौँ, होइन? म एउटा गेम खेलाउन गइरहेको छु, त्यसको लागि पनि ताली बजाउँ। अब 6वटा कपाल है, गेमको रुल्स त अलिकति खतरै बनाउनु पर्यो। अनि यो गेम रोशन दाहालले इन्भेन्ट गरे हो है, पछि गएर खेलिन्छ होला विभिन्न ठाउँ, तर वर्ल्डमा फर्स्ट टाइम रोशन दाहालले इन्भेन्ट गरे हो, त्यही भएर अलिक फरक छ। खेल्न तयार हो सबैजना? ल ठिक छ, गेमको रुल म सम्झाउँछु। सुरुमा म्युजिक बज्छ, म्युजिक बजिसकेपछि सबै कपालहरू आफ्नो कपाललाई, आफ्नो पार्टनरलाई च्याप्प समाएर डान्स गर्न थाल्छ है। डान्स गर्दा गर्दै मैले केही समयपछि स्किप भन्छु, त्यसपछि पार्टनर स्किप गर्ने है, पार्टनर स्किप गर्ने। जस्तो डक्टर र रबिनाको कपाल छ भने डक्टरले रबिना बाहेक अरू जोसँग पनि स्किप गर्दा हुन्छ है। त्यसपछि फेरि म स्किप भन्छु, त्यसपछि फेरि रबिना कहाँ आउनु पाउँदैन, त्यसपछि फेरि नेक्स्टमा जानुपर्छ है। त्यसपछि सबै केटीसँग स्किप हुँदा हुँदै त्यसपछि फेरि रबिनासँग आउन पाइन्छ है। सो अन, यो कुरा सबैलाई लागु हुन्छ। बुझ्यो नि? बुझ्यो कि बुझेन? ल ताली बजाउने एकचोटि यसलाई, खेल्न मजा आउला जस्तो छ के कसो है। अनि अर्को कुरा म भन्छु, एभ्रिथिङ नेचुरल है। जस्तो जबसँग मैले स्किप भनिराख्छु, स्किप गरिराख्नु पर्यो, अनि एक ठाउँ गएर म पज भन्छु, त्यसपछि जो जो जता जता डान्स गरिरहेछन् सबै पज हुने। त्यसपछि एउटा पर्ची निकाल्छ सलिनाले आएर है, अनि उसले पर्ची निकालेको भरमा यहाँ कपालले टास्क गर्छन् है। अब जसको सो कल कपल्स भएको हुन्छ तिनीहरूले टास्क गर्छन् है फेरि, बुझ्यो नि? कसैले टास्क गर्दिनँ भन्न पाइँदैन। त्यसको लागि पनि मसँग एउटा व्यवस्था छ। कमान्डो पानी ल्याऊ त, टेबल ल्याएर पनि यता राखौँ त, ल छिटो हाम्रो प्रप्सहरू सबै ल्याऊँ। ल सबैजना यो प्रोम नाइटको गेम खेल्न रेडी हो? रेडी हो नि? अनि म फेरि भनिदिन्छु है, गेम खेल्न त ठिकै छ, तर कोही कोही नौटङ्की निक्लिन्छन् क्या, नौटङ्की बाज, म यस्तो टास्क गर्दिनँ उस्तो टास्क गर्दिनँ भनेर भन्छन्। त्यसको लागि पनि एउटा व्यवस्था छ मसँग। हाम्रो कमान्डोले एकदम मेहनत गरेर दुईटा कक्रोच पक्रेर ल्याएको छ है। दुई ग्लास छ होइन, दुईटा कक्रोच छ। जसले टास्क पुरा गर्दैन त्यसले चाहिँ कक्रोच वाटर खान्छ। यो चाहिँ फेरि मरिसकेको कक्रोच है, फेरि मारेर ल्याएको होइन नि फेरि है। हामी एनिमलको हिंसा गर्दैनौँ, एनिमललाई हार्म गर्दैनौँ हाम्रो सोले है। यो मरिसकेको थियो, एकदम खोजेर ल्यायो है। तिमीहरूको घरमा त मजाले पाउँछ होला होइन, तर जे होस् यो खोजेर ल्यायो। अब यो कक्रोच वाटर खानुपर्छ है, जसले टास्क पुरा गर्दैन। यहाँ सबैजना कन्फर्म डिल? टास्क पुरा नगऱ्यो भने यो ट्याक्क कक्रोच वाटर है, कक्रोच वाटर।
सो सिङ्गलले खानुपर्ने होइन सुरुमा त?
सिङ्गल छु जस्तो लाग्छ। खै त पार्टनर?
खै त पार्टनर?
सलिना दिदी।
ल ए हल्ला नगर्नु त, दुईटा कक्रोच वाटर रेडी छ, सबले एग्रिमेन्ट गरेछ है, मौखिक एग्रिमेन्ट गरेछ है। सबजना साथी छ है सलिना, सबजना साथी छ यहाँ है। जसले टास्क पुरा गर्दैन, म्याग्नी अहिले नै होइन क्या, कति जोसिएको के भयो लेक्सी?
को खुट्टा दुखेछ, म जुत्ता खोल्छु नि।
जुत्ता खोलेर बस्दा हुन्छ है, खुट्टा दुखेछ भने एकछिन जुत्ता खोल्दा पनि हुन्छ, फरक पर्दैन, तर हाम्रो गेममा प्रब्लम आउनु भएन है, ठिक छ नि? ल खोल्नेले खोलिहालौँ।
जुत्ता नि फेरि है केटाहरू त फेरि मैले भनिहालेँ नि फेरि कक्रोच वाटर खानुपर्छ है फेरि है। हाम्रो यो को छ सबिना, खानुपर्छ।
होइन, मरेको भनेको
भेजको लागि बाहिर हामीले हिलो पानी तयार गरेका छौँ, हिलो पानी खानुपर्छ है। टाक्स आयो भने ल है, सबले गर्छु भनेको छ, नगर्ने मान्छे सिधै cockroach water in their mouth है। है खानुपर्छ नि, मैले भनिदिइसकेको छु नि। ल अब नेक्स्ट स्टेप के हुन्छ भन्दाखेरि सबैलाई एउटा एउटा म पर्ची दिन्छु होइन, एउटा कागज दिन्छु, त्यसमा आफ्नो कपालले होइन अरू कपालले, जस्तो मुस्कानले चाहिँ अब अरूलाई सम्झेर अरू कपाललाई सम्झेर टास्क लेखिदिनु पर्यो। त्यो टास्क चाहिँ यिनीहरूले जसरी पनि पुरा गर्छन्। हाम्रो मेन मोटिभ के हुनु पर्यो भन्दाखेरि त्यो टास्क एकदम मजाको हुनु पर्यो है, हामीलाई खेल्दा पनि मजा आओस्, बुझ्यो नि। अनि सबैले त्यो पर्चीमा के के अरू कपालले के गर्नु पर्यो भनेर त्यो चाहिँ लेखिदिउँ त्यो टास्क। जस्तो जोयाले अरूलाई सम्झेर लेख्ने, आफ्नोलाई होइन है, सबैले अरूलाई सम्झेर लेख्ने, अनि त्यो टास्क ल्याएर हाम्रो कमान्डोलाई दिने है। ल कागज ल्याऊ त, ल ल्याम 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 ल कागज ल्याएर सबै एक एक गरी दिउँ र टास्क लेखौँ होइन, आफूभन्दा अपोजिट कपाललाई दिने टास्क। त्यसपछि म यहाँ लकी ड्र गरेर अरू म नियम बुझाउँछु ल दिउँ। ताली बजाउँ एकचोटि यसलाई। ल हाम्रो कमान्डो सबैबाट पर्ची कलेक्ट गरौँ त। पहिला सुरुमा कपाललाई दिने पर्ची कलेक्ट गरौँ, त्यहाँबाट गएर कलेक्ट गरौँ सबैबाट। दुइटै दिउँ, दुइटै दिउँ। हो कपालवाला ठिक छ, केही फरक पर्दैन। कपालवाला कपालवाला ठिक छ, कपालवाला कपालवाला दिउँ, कपालवाला दिउँ। जवाब ठाउँमा। ल सबैजना गेम खेल्न रेडी है? अब म यता फर्केको छु अनि हाम्रो म्यानेजमेन्ट म्युजिक बजाउनु होला। जब म पज भन्छु त्यसपछि म्युजिक बन्द गरिदिनु होला। त्यसपछि म हेर्छु के कसो हुन्छ, त्यसपछि अरू प्रोसेस पनि भन्दै जान्छु है। र तपाईँहरू रेडी हुनुहुन्छ? अब म्युजिक सुरु भएपछि डान्स गर्न थाल्नु होला। आफ्नो कपाललाई च्याप्प समाएर होइन डान्स गर्न थाल्नु होला। त्यसपछि स्किप भनेपछि स्विच भनेपछि स्विच गर्नु होला। बुझ्नुभयो नि? बुझ्नुभयो नि?
आफ्नै पार्टनरसँग आउने कि फेरि
अर्कोसँग जाने। मैले स्विच भनिसकेपछि तपाईँ उहाँसँग जान पाउनु हुँदैन, तपाईँ अर्को केटासँग जाने। फेरि स्विच भन्छु, फेरि उहाँसँग आउनु पाउनु हुँदैन। सबै केटालाई चारिसकेपछि बल्ल उहाँसँग आउन पाउनुभयो। अनि एउटा ठाउँ गएपछि म पज भन्छु, त्यसपछि पज भनिसकेपछि हाम्रो सलिनाले आएर यहाँ केटीको थ्रुबाट हुन्छ यो चाहिँ है, सलिनाले आएर यहाँ नेम पिकअप गर्छ। सपोज कसैको नाम आयो जोया, अनि जोयालाई टास्क दिनलाई टास्क यहाँ छ है, अनि जोयाको कपालले त्यो टास्क गर्छ। बुझ्यो सबैले? अब ल अलिकति पोजिसन बनाऊँ, अलिक अगाडि आउँ, अझै अगाडि आउँ, अझै अगाडि आउँ, सबै होइन कोही अलिक छरेर बसौँ, एउटै लाइनमा होइन कि डान्स गर्न सजिलो होस्, छरेर बसौँ। हो अलिक उता उता, धेरै क्लोज होइन, अलिक यता। सबैले आफ्नो कपाल च्याप्प समायो, समायो नि? ल ठिक छ। Management music start, music start गरौँ। म हेर्दिनँ।
Switch. Switch, फेरि स्विच, स्विच, फेरि स्विच, फेरि स्विच, स्विच, छिटो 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 छिटो। Pause, pause, stop the music.